नमस्कार अनि हार्दिक स्वागत छ त्रिरत्न मिडिया प्राली सुर्खेतद्वारा त्रिरत्न अनलाइन टिभीका लागि हामी समसामयिक विषयवस्तुमा विभिन्न कार्यक्रमहरू लिएर आउने गरेका छौँ र आज पनि हामीले एउटा नयाँ विषयवस्तुलाई उठान गर्न खोजेका छौँ। अहिलेको समय भनेको अनलाइन व्यापार, अनलाइन व्यापार कस्तो हुन्छ, कसरी गरिन्छ, किन गरिन्छ, ग्राहकहरूले अनलाइन व्यापारमा सामान कसरी खरिद गर्ने, कहाँबाट खरिद गर्दा राम्रो हुन्छ भन्ने कुराहरूको बारेमा आज हामी कुरा गर्नेछौँ। र यसका लागि हामीसँग नेपालमा नै चर्चित अनलाइन व्यवसाय सोचेको डट कमका प्रबन्ध निर्देशक शैलेश लोहनी यतिखेर हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ शैलेशजी कार्यक्रममा।
धन्यवाद।
व्यापार भनेको के हो भन्ने कुरा केही खुलाइदिनुहोस् न।
अनलाइन सपिङ भनेको चाहिँ वास्तवमा के हो भने तपाईँले कम्प्युटर अथवा मोबाइलमा आफूलाई चाहिएको प्रडक्ट खोजेर त्यो प्रडक्टलाई अर्डर गर्ने, आफ्नो घरसम्म ल्याइ पुर्याउने अर्डर गर्ने मेथड चाहिँ अनलाइन सपिङ हो। जसमा चाहिँ विशेष त यदि प्योर अनलाइनको हिसाबमा हेर्ने हो भने त्यहाँ सेलर र बायर बिचमा कुनै पनि भर्बल कम्युनिकेसन हुँदैन हैन। तपाईँले कम्प्युटरबाटै आफ्नो अर्डर प्लेस गर्नुहुन्छ र त्यो अर्डर तपाईँलाई उसले कन्फर्म गर्छ, तपाईँको जो विक्रेता छ उसले कन्फर्म गर्छ र त्यो तपाईँको घरमा डेलिभरी गर्ने बेला मात्र फोन गरेर गरिने चाहिँ अनलाइन सपिङ हो।
नेपालमा विशेष गरेर अनलाइन व्यापारहरू निकै नै फस्टाइरहेका छन्। विदेशतिर त यो पहिलेदेखि नै थियो, नेपालमा केही समयदेखि अनलाइन व्यापारहरू फस्टाइरहेको छ र तपाईँले पनि सोचेको डट कम नामक एउटा अनलाइन व्यवसाय सुरु गर्नुभएको छ। यसको सुरुवातीदेखिका केही कुराहरू हाम्रा कर्णाली प्रदेशमा रहेका जनताहरूलाई के बताइदिनुहुन्छ कि?
यस्तो यो व्यापार वास्तवमा व्यापार त परापूर्वकालदेखि चलेको हो। व्यापार गर्ने स्वरूप मात्र चेन्ज हुन्छ हैन। जस्तै पहिले ढाकीमा व्यापार हुन्थ्यो, बार्टर सिस्टम भन्थ्यो नि त पहिले पहिले हैन, सामान दिएर सामान साट्ने थियो। त्यो हुँदै हुँदै अनलाइन व्यापार पनि यसको एउटा स्वरूप मात्र हो। हामीलाई थाहा छैन भोलि फेरि अर्कै के आउँछ भनेर हैन। त्यसले गर्दा अनलाइन व्यापार चाहिँ विश्व बजारमा धेरै लामो समयदेखि चलेको हो र नेपालमा अहिले यसले एउटा गति लिन खोज्दैछ। विभिन्न चिजले गर्दा भने जस्तो गति चाहिँ लिन सकेको छैन, तैपनि यो भोलिको फ्युचर हो र नेपालमा पनि यसको बढ्दो प्रयोग अथवा यसमा उपभोक्ताहरू चाहिँ बढ्ने क्रम चाहिँ अहिले नेपालमा पनि छ।
यस्तो यो सोचेको डट कम भनेर एउटा सानो समयमा नै यहाँहरूले एउटा प्रतिस्पर्धाको यो अनलाइन व्यापारमा जुन प्रतिस्पर्धा छ, सोचेको डट कमले एउटा छुट्टै किसिमको स्थान बनाएको छ होइन। यो सोचेको डट कम खोल्नुपर्छ भन्ने यहाँलाई त्यो कसरी त्यो फुर्यो?
वास्तवमा यो त्यही मैले भने नि त, नयाँ चिज पुरै नयाँ नभए पनि नयाँ चिज हो र हाम्रो मैले व्यापार गरेको करिब 22 वर्ष भयो होइन। म सूचना प्रविधिसँग रिलेटेड भएर धेरै कामहरू गरिरहेको छु। अहिले पनि मेरो अरू कामहरू कन्टिन्यू छ र केही नयाँ गरौँ अथवा ट्रेन्डको केही एउटा ट्रेन्डलाई पक्ड्यौँ भनेर यो सोचेको डट कम हामीले सुरु गरेको हो। र अर्को सोचेको डट कम सुरु गर्नुको अर्को पछाडि के हो भने हामी B2C हैन, हामी B2Cमा नै हामी आफूलाई भनेको रिटेल मार्केटमा हामीले आफूलाई स्थापित गर्नको लागि चाहिँ अब पसलै पसल खोलेर होइन अनलाइन गरेर चाहिँ गरौँ भन्ने चाहनाको स्वरूप हामीले यो सोचेको डट कम सुरु गरेको हो।
जस्तो अनलाइनबाट यो सोचेको डट कम सुरुवात गर्नुभयो होइन, जनताले अर्थात् कस्टमरले विभिन्न किसिमका सामानहरू अर्डर गर्नुहुन्छ होइन, कस्ता किसिमका ग्राहकहरू अनलाइन व्यापारतिर बढी आकर्षित भएको यहाँले पाउनु भएको छ?
यसमा एक्ज्याक्ट क्लासिफिकेसन छैन। हेर्नुहोस्, कस्तो छ भने अलिकति कम्प्युटरसँग अथवा सूचना प्रविधिसँग अलिकति फ्रेन्डली ग्राहकहरू यसमा बढी हुनुहुन्छ र केही चाहिँ कस्तो छ भने अब हामीले विभिन्न सोसल मिडियाहरू युज गरेर हामीले विज्ञापन गर्ने गर्छौँ र त्यो सोसल मिडियामा आएको चिजलाई एकचोटि सोधौँ न भनेर भन्ने अलिकति ओल्ड एजका मान्छेहरू पनि उहाँहरू पनि हुनुहुन्छ र त्यस्ता मान्छेलाई चाहिँ हामीले हाम्रो कस्टमर सर्भिस सेन्टर राखिदिएको छौँ। मलाई लाग्छ त्यो अरू अनलाइनले पनि त्यसरी गर्नुभएको छ र त्यो कस्टमर सर्भिसले असिस्ट गरेर अर्डर गर्छ। त्यसले गर्दा यही तब्काको मान्छे अथवा यही एजको मान्छे मात्र चाहिँ लिमिटेसन छ भन्ने जुन कता कता सुनिन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
जस्तो अब अहिले अनलाइन बिजनेसहरू नेपालमा थुप्रो छ होइन, त्यो भिडमा एउटा सोचेको डट कमले आफ्नो जुन मार्केट बनाएको छ, बजार जुन बनाएको छ, तर पनि धेरैजना ग्राहकहरूले कि अनलाइनबाट सामान किन्दाखेरि फोटोमा देखाउने एउटा क्वालिटीको हुन्छ भने हाम्रो हातमा पर्ने बेलामा चाहिँ क्वालिटी अलिकति भिन्न भयो भनेर एउटा त्यो बजारमा जुन हल्ला छ, त्यो हल्लाको बारेमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई यादै होला, हामीले करिब करिब 2 वर्ष अगाडि सुर्खेतबाट हाम्रो चाहिँ अनलाइन सपिङलाई हामीले लन्च गरेका थियौँ र सायद त्यसरी अनलाइन सपिङलाई ठाउँ ठाउँमा यो बाहिर आउटसाइड काठमाडौँ मफसल भन्छ क्यारे होइन, मफसलमा लन्च गर्ने हामी पहिलो कम्पनी हो र अहिलेसम्म अरूले गरेको पनि छैनन् होइन। र त्यतिखेर मैले भनेको थिएँ अनलाइन सपिङ चाहिँ नेपालमा भित्रिँदा नै त्यसरी भित्रियो क्या। अनलाइन सपिङ भनेको वास्तवमा सस्तोमा सामान किन्ने ठाउँ हो होइन, काम नलाग्ने सामान किन्ने ठाउँ हो भन्ने तरिकाले नेपालमा भित्रियो। र त्यही चिज चिर्नलाई हामीले यहाँ पत्रकार सम्मेलन गरेर तपाईँहरू सबैलाई बोलाएर हामीले त्यही चिज चिर्ने कोसिस गरेका थियौँ। र फोटोमा भएको र वास्तविकमा फरक केही केही प्रडक्टहरूमा देखिन्छ, किनभने कहिले कस्तो हुन्छ भने अब तपाईँहरू क्यामेरामा काम गर्नुहुन्छ, क्यामेराले भनेको कलर कहिलेकाहीँ देखाइदिँदैन होइन। र हामीले जब त्यसलाई कम्प्युटरमा हाल्छौँ, कम्प्युटरले त्यसलाई कम्प्रेस गर्ने हुन्छ होइन, प्राविधिक कुरा हो, तपाईँहरूले बुझ्नुहुन्छ। कम्प्रेस गर्दा त्यसको एक्चुअल कलर अलिकति हट्न सक्छ, तर सिमिल्यारिटी हुन्छ र त्यो चाहिँ धेरै हदसम्म मिल्दोजुल्दो हुन्छ। म अर्को तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले कम्प्लेन गर्नलाई कम्प्लेन गर्नु हुँदैन। तपाईँले एउटा राम्रो साडी पसलमा गएर साडी किन्नुभयो, पसलमा हेर्दा र तपाईँ लाउँदा त कलर अर्कै आउँछ, गएर फिर्ता गर्नुहोस् त्यसो भए। किन पसलमा त उसले हेलोजिन लाइट राखेको छ, सेतो लाइट राखेको छ, किन म पनि त्यो काम गर्छु होइन। साडीमा मैले वार्म लाइट राख्नुपर्छ, अरू लुगामा वाइट लाइट राख्नुपर्छ। घरमा यस्तो त्यो कलर तपाईँले देख्नुहुन्न जुन तपाईँले मेरो सोरुममा या कसैको सोरुममा देख्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँ फिर्ता गर्नुहुन्न। कम्प्युटरमा देखेकोलाई चाहिँ तपाईँ किन ब्लेम गर्नुहुन्छ त? हाम्रो अलिकति माइन्डसेटको पनि कुरा हो क्या होइन। किन मैले कालो भनेर तपाईँलाई रातो पठाएँ भने that is like something होइन, मैले चिट गरेको जस्तो भयो। मैले कैलो देखाएर कालो पठाएँ अथवा त्यो भने त हामीले त्यहाँ कलरको के हो युजली हामीले त्यहाँ लेखेको हुन्छौँ नि त, त्यो त तपाईँले बुझ्नुपर्छ क्या। हामी भन्दैन थियौँ त, तपाईँ सम्झिनुहोस् त पुरानो दिनमा होइन, साडी सोरुममा गएर हेर्दा त कति राम्रो थियो, घरमा आउँदा त फिक्का पऱ्यो भने त्यसलाई चाहिँ हामी ब्लेम गर्दैनौँ होइन। अब अहिले आएर अनलाइनमा देखाएको कुरालाई हामी किन ब्लेम गर्ने भन्दा एउटा हाम्रो माइन्डसेट के हो भने त्यो अनलाइन भने चाहिँ ठग्नै खुल्या हो, ढाँट्नै खुल्या हो। यदि तपाईँलाई म च्यालेन्ज गर्छु होइन, तपाईँको यो टेलिभिजन यो मिडिया मार्फत हेर्ने कुनै पनि यदि तपाईँलाई विश्वास छैन नकिन्नुहोस् न। हामी त्यो दिन तपाईँलाई सामान बेच्छौँ जुन दिन तपाईँ हाम्रो विश्वास लिनुहुन्छ। हामी अहिले बेच्दैनौँ, मलाई सामान बेच्नलाई केही पनि हतार छैन। म तपाईँको 10 वर्ष पछाडि विश्वास जिताउँला अनि बेचौँला। मलाई त्यो टेकन फर ग्रान्टेड भन्छ नि अङ्ग्रेजीमा, मलाई टेकन फर ग्रान्टेडमा मलाई व्यापार मैले घमण्ड गरेको होइन, अन्य अर्थ नलागोस्। म तपाईँको जुन दिन विश्वास जित्छु त्यो दिन म तपाईँलाई सामान बेच्छु। म चाहिँ त्यसमा बिलिभ गर्ने मान्छे हो। त्यसले गर्दा यो माइन्डसेट चाहिँ हामीले चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब अहिले चाहिँ सोचेको डट कमले सुर्खेतमा लगभग 2 वर्ष भयो व्यापार सुरु गरेको, के छ सोचेको डट कमको सुर्खेतको लागि व्यापार कस्तो देख्नु भएको छ? र अहिले यहाँ तपाईँले एउटा छुट्टै एउटा उद्देश्य लिएर आफ्नो मेलान्ज स्टोर जुन खोल्ने तर्खरमा हुनुहुन्छ, त्यसको बारेमा अलिकति हामी जुन अब यो सुर्खेत भनेको त कर्णाली प्रदेशको राजधानी पनि हो, यो राजधानीमा यहाँले मेलान्ज स्टोर जुन खोल्ने तर्खर गर्नुभएको छ, के हो त त्यो मेलान्ज स्टोर? त्यहाँबाट ग्राहकले कस्ता किसिमका सुविधाहरू पाउँछन् त्यसको बारेमा अलिकति केही बताइदिनुहोस्।
मेलान्ज स्टोर भनेको चाहिँ यो पनि अलिकति फरक कन्सेप्ट हो। यो चाहिँ वास्तवमा विदेशमा चलेको र मैले यसलाई नेपालीकरण दिएको के हो भने जुन अघि हामीले कुरा अनलाइनलाई नपत्याउने भन्ने जुन छ। अब हामी के गर्छौँ, मासलाई त हामी चेन्ज गर्न सक्दैनौँ होइन। म प्राय प्राय भन्ने गर्छु, महात्मा गान्धीले भनेको एउटा कुरा, be the change you want to see in this world भनेर भन्नुभएको छ कि महात्मा गान्धीले। तपाईँ संसारलाई जस्तो देख्न चाहनुहुन्छ त्यो चेन्ज पहिले आफूमा ल्याउनुहोस् रे क्या होइन। भनेपछि त म मासलाई गएर लौ न अनलाइनलाई पत्याइदिनुहोस् भन्नुभन्दा ल म अब तपाईँ कहाँ आएँ, मलाई हेरेर पत्याउनुहोस्। मेलान्ज स्टोर चाहिँ वास्तवमा त्यो महात्मा गान्धीको भनाइसँग मेल खाने एउटा भनौँ एउटा आउटलेट हो, जुन हाम्रो अनलाइनको फिजिकल स्टोर विदेशमा पनि अलिअलि यो चलेको छ, जसलाई चाहिँ हाम्रो अनलाइनको भाषामा क्लिक एन्ड पिक भन्ने गरिन्छ। भनेको तपाईँले यो कोट तपाईँले अनलाइनमा देख्नुभयो, मन पऱ्यो जस्तो लाग्यो, अब तपाईँ के गर्नुहुन्छ, मैले त्यो हेरेको थिएँ, मलाई त्यो चाहिँ दिनुहोस् न भनेर तपाईँले आइदर अर्डर गरेर तपाईँ त्यहाँ जान सक्नुहुन्छ या त्यहाँ गएर अर्डर कन्फर्म गर्न सक्नुहुन्छ। मेलान्ज स्टोर चाहिँ हाम्रो क्लिक एन्ड पिक सेन्टर हो। क्लिक एन्ड पिक के, तपाईँ कम्प्युटर क्लिक गर्नुहोस् र पिक गर्नलाई मेलान्ज स्टोरमा जानुहोस्।
तपाईँलाई त्यहाँ चित्त बुझ्यो तपाईँ लिनुहोस्, चित्त बुझेन तपाईँ नलिनुहोस्।
भनेपछि त्यो मेलान्ज स्टोरमा आफूले चित्त बुझेका कुराहरू के छ त्यो कम्प्युटरमा एउटा वेबसाइटमा हेरिसकेपछि त्यहाँ क्लिक गरेपछि त्यहाँ स्टोरमा गएर हेरेर त्यसरी चाहिँ ग्राहकले खरिद गर्न सक्छन्।
एक्ज्याक्टली। मेलान्ज स्टोरमा फेरि हामीले सोचेको .com अनलाइनमा राखेको सबै कुराहरू हामीले त्यसमा राख्दैनौँ, स्पेसली इलेक्ट्रोनिक्सको सामानहरू राख्दैनौँ, किन इलेक्ट्रोनिक्सको सामानमा यो समस्या छैन हैन। किन तपाईँलाई एउटा कुनै टेलिभिजनको स्पेसिफिकेसन र मोडल भनेपछि धेरै हदसम्म त्यो सामान त्यहाँ तपाईँले पाउनुहुन्छ। यो स्पेसली गार्मेन्ट र फेसन प्रडक्टहरूमा चाहिँ यो समस्या छ र त्यसले गर्दा हामी क्लिक एन्ड पिक चाहिँ मेलान्ज स्टोरबाट हामी फेसन रिलेटेड प्रडक्टहरू र नयाँ नौला केही सामानहरू जुन अनलाइनमा तपाईँले झट्ट देख्दाखेरि मन परेका सामानहरू मेलान्ज स्टोर हामी प्रमोट गर्छौँ।
के छ यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा मेलान्ज स्टोरको जुन खोल्ने यहाँले तर्खर गर्नु भएको छ, त्यसको बजार यहाँले कस्तो देख्नु भएको छ?
बजारलाई हेर्ने दुईवटा आँखा हुन्छ। हेर्नुहोस्, मार्केटिङको भाषामा चप्पल त्यो ठाउँमा बेचिन्छ जहाँ चप्पल लाउने मान्छे हुन्छ र अर्को मार्केटिङ भाषा चप्पल नलाउने ठाउँमा झन् ठुलो मार्केट हुन्छ भनिन्छ। मैले भनेर यहाँ लुगा लाउने मान्छे छैनन् भन्न खोजे होइन, तर यो भर्जिन मार्केट हो के कुनै पनि चिजको लागि होइन। ओभरअल नेपाल नै के हो भने भर्जिन मार्केट र सम्भावनाले भरिएको देश हो होइन। अब अहिले हामी कहाँ पोलिटिकल स्टेबिलिटीहरू पनि आइरहेछ होइन, त्यसले गर्दा अझ सम्भावना बढेको छ। अहिले हामी सबै उत्साहित छौँ नि त अहिलेको पोलिटिकल चेन्जेस, यो जुन दुईवटा तिनवटा इलेक्सन हामीले गऱ्यौँ होइन, त्यसले गर्दा सुर्खेतमा त म त सके अझ योभन्दा माथि छ नि दैलेखमा होइन, कालीकोटका मान्छेले पनि त लुगा लाउँछन् नि त होइन, कालीकोटका मान्छेलाई पनि राम्रो लुगा लाउने चाहना होला होइन। मलाई के लाग्छ भने हामीसँग जति पैसा त्योभन्दा बढी पैसा त कालीकोटमा छ होइन, गाउँमा अहिले धेरै पैसा छ होइन। अनि उहाँहरूलाई हामीले राम्रो सामान दियौँ न त उचित मूल्यमा होइन। र मेलान्ज स्टोर चाहिँ कस्तो कन्सेप्टले खोलिएको स्टोर हो भने उचित मूल्यको पसल क्या, सुपथ मूल्य, उचित मूल्य पसल, उचित मूल्यको पसल जहाँ तपाईँले भ्यालु अफ मनी भन्छ नि, तपाईँले पैसा तिरे बराबरको सामान पाउनुहुन्छ, अप्रत्याशित दाम गरिएको हुँदैन हो। त्यो हिसाबमा सुर्खेत हामी हेर्नुहोस् न, सुर्खेत मात्र होइन, हामी त यस्तै यस्तै ठाउँ खोज्दै गइरहेछौँ नि। सुर्खेत मात्र होइन, काठमाडौँ बाहिरको हरेक ठाउँमा यसको पोटेन्सियल छ। उहाँहरूलाई राम्रो, मैले सोधेँ कहाँबाट लुगा किन्नुहुन्छ, काठमाडौँ जान्छौँ। त्यसपछि के काठमाडौँको मान्छे ब्याङ्कक गएर लुगा किनेर ल्याउने त? हामीले हाम्रो स्थानीय बजारलाई, म यो मिडिया मार्फत भन्न चाहन्छु, हामीले हाम्रो स्थानीय बजारलाई प्रमोट नगर्ने अनि सरकारले बाटो बनाएन भने सरकारलाई गाली गर्ने। यदि यहाँको स्थानीय बजारमा तपाईँले व्यापार गर्नुभयो भने के हुन्छ, यसले कर तिर्छ, यसले कर तिरेपछि सरकारसँग पैसा आउँछ र उसले बाटो पिच गर्छ। सोच्नुहोस् त त्यो एङ्गलबाट होइन। म पनि तराईको मान्छे हो होइन, मेरो परिवारका मान्छेहरू, मेरो आमाहरूले त्यो इन्डियाको बोर्डरबाट गएर चिनी किनेर ल्याउने कामलाई मैले रोकाएँ क्या। एउटा त उहाँहरूको माइन्डसेट के थियो भने त्यो पारी गएपछि चाहिँ चिनी सस्तो पर्छ होइन, र अहिले हेर्नुहुन्छ भने पारी चिनी र वारी चिनीमा केही फरकै छैन। दोस्रो कुरा तपाईँ त्यहाँसम्म जाने तपाईँको टाइम जोड्नुहोस्, त्यसको कस्ट जोड्नुहोस्, सिधैमा त पुग्नुहुन्न। अनि यी सबै कुराले गर्दा यो हाम्रो माइन्डसेट एउटा चेन्ज गर्न जरुरी छ र प्लस हामीले स्थानीय बजारलाई रिजनेबलमा पायो भने, ग्रान्टमा होइन फेरि रिजनेबलमा त पाउनु भने स्थानीय बजारलाई प्रमोट गर्नुहोस् भन्छु म।
जस्तो अब म अनलाइनको पाटोलाई फेरि जोड्न चाहन्छु यहाँ। एउटा वेबसाइटमा, अनलाइन व्यापारको वेबसाइटमा एउटा रकम देखाइएको हुन्छ कि यसलाई यति रुपियाँ पर्छ भनेर रकम देखाइएको हुन्छ, अनि त्यसमा चाहिँ जुन कुरियरले लिने डेलिभरी चार्ज छ, डेलिभरी चार्ज अलिकति महँगो लगाएको भन्ने जुन कस्टमरहरूको भनाइ छ, के छ यो डेलिभरी चार्ज महँगो भएकै हो त?
यसमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्। कतिपय कम्पनीहरूले चाहिँ डेलिभरी चार्जलाई प्रडक्टको कस्टमा जोडेको हुन्छ र कतिपय कम्पनीहरूले चाहिँ एक्स्ट्रा डेलिभरी चार्ज गरेर चाहिँ प्रडक्टको कस्टमा जोडेको हुँदैन। त्यसले गर्दा अनलाइनबाट कहिलेकाहीँ सानो मूल्यको सामान किन्दा चाहिँ महँगो पर्ने जाने पनि हुनसक्छ। र यदि वर्ल्डको डाटा हेर्ने हो भने अनलाइन चाहिँ म फेरि पनि भन्छु, मैले त्यतिखेर आज 2 वर्ष अगाडि पत्रकार सम्मेलन गर्दा पनि भने अनलाइन भनेको सस्तोमा किन्नको लागि जाँदैनन् क्या वर्ल्डमा, समय बचतको लागि। हामीले हाम्रो समयको ख्याल गर्दैनौँ भने हामीले लुज गरिरहेछ नि। मानौँ तपाईँको चाहिँ एक दिनको कमाइ 15,000 रुपियाँ, सरी 1500 रुपियाँ छ भने तपाईँले एक घन्टामा तपाईँले पनि त्यो तपाईँको समय त गयो, तपाईँको तलब त्यहाँ गएन, बजारमा सपिङ गर्न जानुहुन्छ, त्यो समय त तपाईँले बचाउन सक्नु, त्यसलाई जोड्नुहोस्, अब कुरियर चार्जमा घट्यो।
पसलमा गएर पसल पसल चार्ने चिजलाई घटाउनुहोस्, त्यो घट्यो तपाईँ अफिसमा यसो फुर्सद भएको बेलामा आफ्नो कम्प्युटरबाट मोबाइलबाट हेरेर अर्डर गर्नु सक्नुहुन्छ। त्यो एउटा पाटो भयो। समय बचत इज भने चाहिँ के हो भने तपाईँको पैसा बचाउनु हो। र त्यसले गर्दा कुरियरको चार्जको जुन कुरा छ, कुरियरको चार्जमा चाहिँ जुन भ्यालु एड नगरेको कारणले गर्दाखेरि कुरियरको चार्ज कता कता महँगो देखिएको हुनसक्छ, तर एज सच कुरियरको चार्ज महँगो भएको हुँदैन।
अब यो हामी आज कर्णालीका, विशेष गरी कर्णालीका जनताहरूलाई यो अनलाइन व्यापार सम्बन्धी धेरै कुराहरू यहाँले जुन जानकारी दिनुभयो, यसमा पक्कै पनि कर्णालीमा सोचेको डट कमले अझै पनि एउटा प्रगति लिनेछ भन्ने हामीले आशा लिएका छौँ। हामी कार्यक्रमको अन्तमा छौँ। त्यस्तो केही छ यहाँले भन्नै पर्ने, कर्णालीका जनताहरूलाई अनलाइनको बारेमा भन्नै पर्ने त्यस्तो मनमा लागेको केही कुरा छ भने भनिदिनुहोस् न।
यस्तो अनलाइन व्यापार गर्नु भनेको चाहिँ, अनलाइन खरिद गर्नु भनेको चाहिँ वास्तवमा कस्तो हो भने यसलाई म ट्रेन्ड भन्छु क्या। तपाईँले ट्रेन्ड फलो गर्नुपर्छ होइन। अब हामी अहिले कोही पनि नेपालमा मात्र स्टिक भएर बस्दैनौँ। यो ट्रेन्ड फलो गर्नुहोस् र यसलाई पोजिटिभ आँखाले हेर्नुहोस्। हामी जेलाई पनि नेगेटिभ आँखाले नेगेटिभिटीमा रमाउने नगरौँ। समस्या केही आयो भने त्यसलाई समाधान गर्न सकिन्छ, एउटा सर्टेन टाइम हुन्छ होइन। त्यसले गर्दा अनलाइन व्यापारलाई पनि तपाईँहरू अनुभव गर्नुहोस् होइन। म सोचेको डट कमको तर्फबाट मात्र होइन, ओभरअल अनलाइन व्यवसायलाई प्रतिनिधित्व गर्ने गरी भन्छु। होला केही खराब मान्छे होला यसमा पनि, तर अनलाइन व्यापारलाई पहिले तपाईँ ट्रस्टको आँखाले हेर्नुहोस्। तपाईँले सामान डेफिनेटली किन्नुहुन्छ, तपाईँलाई सस्तो पनि पर्न सक्छ होइन, राम्रो सामान पनि पाउन सक्नुहुन्छ। त मेरो मात्र अनुरोध अन्तिममा फेरि पनि रिपिट गर्छु, पहिले यसलाई ट्रस्टको आँखाले, विश्वासको आँखाले हेर्नुहोस्, तपाईँले राम्रो सामान पाउनुहुन्छ।
धेरै धेरै धन्यवाद शैलेश सर, हामीलाई समय दिनुभयो व्यस्तताका बावजुद पनि। फेरि पनि कुनै दिन मौका मिल्यो भने हामी तपाईँलाई हाम्रो मिडियामा बोलाउने छौँ। धन्यवाद।
होइन, कर्णालीवासीले यति धेरै माया गर्नुभएको छ, त्यसैको कारण हो मलाई जाडो जाडो पनि लागिरहेको छ। म जाडोमा यहाँ तपाईँसँग घाम ताप्दै हामी कुरा गरिरहेछौँ। कर्णालीवासीले माया गर्नुहोस्। म हरेक तपाईँले नबोलाए पनि म हरेक महिना महिना दिनमा यहाँ आएर, किन अहिले त काठमाडौँबाट हवाईजहाज पनि छ होइन, हरेक महिना महिना दिनमा आएर तपाईँलाई यसरी नै आफ्नो कुरा राखौँला नि। त्यसको म समय दिनुभयो, मलाई यहाँ आफ्नो विचार राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र आज हामी कुराकानी गर्दै थियौँ अनलाइन व्यापारका बारेमा, अनलाइन व्यापार किन गरिन्छ र भइरहेको व्यापार कस्तो छ भन्ने कुरा हामीलाई सोचेको डट कम अनलाइन व्यापारका प्रबन्ध निर्देशक शैलेश लोहनीजीले केही कुरा भन्नुभयो। यतिखेर हामीलाई साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि यहीँ नै कार्यक्रम बिट मार्नेछु। अर्कोचोटि फेरि नयाँ विषयवस्तुमा हामी आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि नमस्कार।